दर्शकवृन्द नमस्कार। हामी निर्वाचन विशेष कार्यक्रममा आज सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। यहाँ उम्मेदवारीहरूले आफ्नो उम्मेदवारी दिए पश्चात घर दैलो कार्यक्रमलाई निरन्तरता दिएको पाइन्छ। यसै सन्दर्भमा हामी आज कुराकानी गर्न इटहरी 4 नम्बर वडाबाट उम्मेदवारी दिनुभएका भक्त लामासँग जोडिनेछौँ। उहाँले यस वडामा गर्ने कामहरू र योभन्दा अगाडिको कामहरूमा कतिको सन्तोषजनक हुनुहुन्छ र आउँदो समयमा उहाँ यदि निर्वाचित भएर पदमा बसिसकेपछि आम सर्वसाधारणका लागि कस्ता काम गर्नुहुन्छ, यसै सेरोफेरोमा रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
उहाँले यस वडाबाट आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। सर्वप्रथम लागौँ यसभन्दा अगाडि 5 वर्ष कार्यकाल समापन गरिसक्नुभएका नेकपा एमालेबाटै जितेर आफ्नो कार्यभार सम्हाल्नुभएका चन्द्रप्रसाद भट्टराईले यस वडामा के कस्ता काम गर्नुभयो, छोटोमा त्यो 5 वर्ष कार्यकाललाई समीक्षा गर्दा कसरी गर्नुहुन्छ?
यो हाम्रो जुन 74 सालको स्थानीय निर्वाचनमा हाम्रो पार्टीले नै यहाँ यो वार्ड नम्बर 4 मा चाहिँ जित हासिल गरेर अहिले 74बाट चाहिँ अहिले 79 सालसम्ममा उहाँको कार्यभार हेर्दाखेरि 4 नम्बरका जनताहरू उत्साहित छन्। यहाँ चाहिँ नि खानेपानीका कुरा भए, बत्तीका कुरा भए, बाटोका कुरा भए, हरेक समस्याका कुरामा चाहिँ नि उहाँले पर्याप्त मात्रामा चाहिँ काम गरेको हामीले अनुभव गरेका छौँ। अहिले हामी यो घर दैलो कार्यक्रममा 4 नम्बर वार्डमा डुली हिँडिरहँदा पनि सन्तोषजनकै कामहरू हामीले पाइरहेका छौँ।
यो वार्डलाई एउटा टाइल निर्माण गरेको वार्ड भनेर पनि इटहरीमा चिन्ने गरिन्छ, तर यसरी हेर्दाखेरि विकास निर्माणलाई मात्रै पहिलो प्राथमिकता दिएको हो या अन्य स्रोत साधनहरूलाई पनि सदुपयोग गरेर त्यसलाई अगाडि लगेको पाइन्छ?
यो हरेक कुरामा चाहिँ नै उहाँले अगाडि बढाएर लगेको कुरा छ। अहिले यहाँ अन्य वार्डका जनप्रतिनिधिहरूको अथवा एउटा सर्वेक्षणले पनि हेर्दाखेरि चाहिँ सबैभन्दा उत्कृष्ट चाहिँ अहिले 4मा चाहिँ धेरै राम्रो कामहरू भएको छ। यहाँको जनप्रतिनिधि साथीहरूले अत्याधिक रूपमा चाहिँ नै काम खटेर चाहिँ गरिराख्नु भएको हामीले पनि सुन्नमा पाएको छौँ।
तपाईँले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ, तपाईँको उम्मेदवारी के का लागि?
मेरो उम्मेदवारी चाहिँ के को लागि भन्दाखेरि म यो इटहरी 4 को नेकपा एमालेको तर्फबाट मैले उम्मेदवारी दिइरहँदाखेरि म यहाँको जनताको समस्या, विविध समस्याहरूलाई चाहिँ समाधान गर्न योभन्दा अगाडिको हाम्रो जनप्रतिनिधिहरूले गरेको कामलाई, रहेको कामहरूलाई पनि मैले निरन्तरता दिएर चाहिँ नि यो अब आउने 5 वर्षमा चाहिँ सारा वार्डवासीको घर दैलो, घर आँगनमा गएर उहाँहरूको समस्या के छ, खानेपानीको छ कि, बत्ती पुगेको छैन कि, बाटो पुगेको छैन कि, कुन बाटाहरू अधुरो छन्, त्यसलाई पनि मैले अब निराकरण गर्नुपर्छ भनेर मैले उम्मेदवारी दिएको हुँ। म जनताको चाहिँ नि शासक बन्नको लागि आएको होइन, म इटहरी 4 वासीहरूको नेपाली जनताहरूको चाहिँ म सेवक बन्नको निमित्त चाहिँ मैले उम्मेदवारी दिएको हुँ।
तपाईँले यसो भनिरहँदा यो वार्ड बढी चाहिँ डुबानको जोखिममा पर्ने गर्दछ। इटहरीका 20वटा वार्ड मध्येको सबैभन्दा बढी जोखिममा यो वार्ड पर्दछ। यसलाई खोडालले पनि प्रत्यक्ष रूपमा छोएको छ। त्यसको तटबन्ध तथा खोलाको रोकथाम तथा नियन्त्रणका लागि तपाईँको प्रयास के रहन्छ?
हो, यसमा चाहिँ के छ भने मैले अघिल्लो यो अहिलेसम्म रहिरहेको जनप्रतिनिधि साथीहरूसँग मैले सल्लाह गर्दाखेरि यो ट्याङ्ग्राले अहिले वास्तवमा यो ट्याङ्ग्रा सेराले गर्दा हाम्रो वार्डवासीहरूलाई चाहिँ अत्यन्तै दुःख दिइरहेको छ। यो भनेको चाहिँ एकदमै प्राकृतिक देनले नै अब दुःख दिएको हो, यो हाम्रो पार्टीले दुःख दिएको चाहिँ होइन। तर यसको समस्या समाधान गर्नको लागि अहिले यो डिपिआरहरू चाहिँ तयार भइसकेको छ र मैले अघिल्लो अहिले हुँदै गरेको साथी जनप्रतिनिधि साथीहरूलाई बुझ्दाखेरि चाहिँ अहिले हाम्रो यो डुबानकैलाई लिएर चाहिँ नि सारा जनताको घर दैलो चाहिँ डुबाउ भएको कारणमा चाहिँ अहिले एउटा चाहिँ हामीले चाहिँ डिपिआर तयार गरिसकेका छौँ। यसमा हाम्रो चाहिँ नि 1 अरब 30 करोड रुपियाँ चाहिँ यसको बजेट चाहिँ एउटा ऊ भइसकेको छ र यसले चाहिँ धेरै चाहिँ 4 नम्बर वार्डको जनताहरूलाई चाहिँ राहत पाउनेछन् भन्ने कुरो मैले विश्वास लिएको छु र म त्यो कुरामा एकदम लागि पर्नेछु। मैले मेरो जित हासिल भइसकेपछि मैले हरेक यहाँ क्षेत्रको चाहिँ जनसमुदायसँग, हरेक पार्टीसँग, आफ्नै पार्टीसँग पनि सहकार्य गरेर यसलाई निराकरण कसरी गर्न सकिन्छ, हाम्रो वार्डकोले सम्भव छ कि छैन, हामी त्यसभन्दा माथि गएर चाहिँ सकिएन भने महानगरपालिकासँग गर्ने, प्रदेशसँग गर्ने, सङ्घीय सरकारसँग चाहिँ हामी जोरदारसँगले हामी यो 4 नम्बर वार्डका वासी नै हामी चाहिँ गएर चाहिँ हामी एउटा चाहिँ आफ्नो समस्याको चाहिँ हामी माग राख्न हामी एकदम तत्पर छौँ।
चुनाव पनि नजिकिसकेको छ, घोषणापत्र लिएर तपाईँ आम सर्वसाधारणका घर घरमा पुग्नुहुँदैछ। त्यो घोषणापत्रमा उल्लेख भएका कुनै यो वडालाई नमुना वडा बनाउनका लागि तपाईँले घोषणापत्रमा समावेश गरेका कुनै 4वटा बुँदा भनिदिनु।
यो अहिले हाम्रो चाहिँ मेन समस्या भनेको चाहिँ अहिले हामीले जितिसकेपछि घोषणापत्रमा चाहिँ यो चारवटा मात्रै होइन, यसमा हाम्रो घोषणा यो प्रतिबद्धता घोषणापत्रमा चाहिँ हाम्रो धेरै कुराहरू छन्। यसमा यो हामीले 5 वर्षभित्र
जसमध्ये पनि अलि महत्त्वपूर्ण र वडालाई चाहिँ विकास गर्नका लागि
महत्त्वपूर्ण चाहिँ अहिले तपाईँले क्वेसन गरेको जस्तै अहिले घरमा हामी डुलेर हिँड्दा सबैको समस्या चाहिँ के देखाउनु भएको छ भने करिब करिब 4 नम्बर वार्डमा विकास निर्माणहरू सबै लगभग लगभग 75% चाहिँ सकिसकेको छ र अब 25%लाई चाहिँ तपाईँले निरन्तरता दिनुपर्छ र सबै यहाँ 4 नम्बर वार्डवासी जनसमुदायहरूको भनाइ चाहिँ अहिले के छ भने यही ट्याङ्रा खोलाको यो डुबाउले नै बढी समस्या चाहिँ उहाँहरूको मनमा चाहिँ नै छाइरहेको छ।
यो बजार क्षेत्र हो, यहाँ खेतीयोग्य जमिन त त्यति धेरै छैन, तर पनि यहाँनिर कौशी खेतीदेखि लिएर जुन व्यावसायिक बनाउन नसके पनि कृषिमै केही उत्पादन गर्नका लागि चाहिँ तपाईँको पहल के रहन्छ?
छैन। कृषिमा चाहिँ के हो भनेदेखि कृषि क्षेत्रमा चाहिँ जस्तै अब मानिलिउँ अलिकति 4 नम्बर वार्डमा पर्याप्त मात्रामा अहिले कृषि योग्य जग्गा जमिन चाहिँ छैन, समाप्त भइसकेको छ। केही केही जग्गाहरूलाई अब उहाँहरू जो जग्गा धनी हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि हामी सोधेर तपाईँहरूको यो कृषि क्षेत्रमै लगानी गरेर गर्नुहुन्छ भनेर उहाँहरूसँग सल्लाह मागेर उहाँहरूलाई चाहिने आवश्यक कृषि क्षेत्रमा चाहिने आवश्यक नगरपालिका ऐनले भेटे अनुसार चाहिँ उहाँहरूलाई म सहयोग गर्न एकदम म तयार छु।
यो वार्डमा 9000 भन्दा बढी मतदाता रहेको छ भनेर तपाईँले जानकारी दिनुभयो। यति भनिरहँदाखेरि अहिले चाहिँ पछिल्लो समय रोजगारीको सिर्जना नभएका कारण युवाहरू दैनिक जसो ठुलो सङ्ख्यामा बाहिर पलायन हुने गरेका छन्। ती युवाहरूलाई चाहिँ यहीँ रोकेर यहीँको स्रोत साधनलाई उपभोग गरेर यहीँ रोजगारी दिने अवसर सिर्जना गर्न सकिन्छ कि सकिँदैन?
यो हामी हद प्रयास हामी यसैमा लाग्नेछौँ। युवा स्वरोजगार कार्यक्रमलाई चाहिँ हामीले एकदम निरन्तरता दिएर युवाहरूलाई चाहिँ यहीँ आफ्नै ठाउँमा चाहिँ युवाहरूको चाहिँ एकदमै ऊर्जनशील शक्तिहरूलाई चाहिँ हामी विकास गर्छौँ भन्ने लक्ष्यमा हामी यही कुरामा हामी लागिरहेका छौँ।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँ घोषणापत्र लिएर सर्वसाधारणको घर घरमा गइरहँदा एउटा उनीहरूको समस्या के, वर्षेनी जसो उनीहरूको समस्या के सुनिन्छ भने तपाईँहरू घोषणापत्र लिएर जानुहुन्छ तर त्यस पश्चात चाहिँ तपाईँहरू फर्केर नजाने गुनासो यो यहाँ मात्र होइन, यो देशव्यापी रूपमा समस्या रहेको छ। जनप्रतिनिधि चाहिँ घोषणामा चुनाव माग्न आउँदा मात्रै हाम्रा घरमा आउने, त्यस पछाडि फर्केर नआउने भन्ने एउटा समस्या देखिन्छ। यो समस्यालाई कसरी चिरेर अगाडि बढ्नुहुन्छ?
यो चाहिँ के हो भनेदेखि तपाईँहरू जस्तो एउटा टेलिभिजनका मिडिया क्षेत्रका साथीहरूले पनि 4 नम्बर क्षेत्रमा गएर चाहिँ नि जनताहरूले के गुनासो गर्दैछन्, जनताहरूको घर दैलो अगाडि चाहिँ नि बाटो पुगेको छ कि छैन, खानेपानी पुगेको छ कि छैन, बत्ती पुगेको छ कि छैन भन्ने कुरो यहाँहरूले पनि निहालेर हेरिँदा हुन्छ। इटहरी 4को जनताहरू उही राजनीतिक रूपमा अब दोषारोपण गर्छन् आफ्नो ठाउँमा छ। विकासको क्रममा चाहिँ यो अत्याधिक मात्रामै अहिले सबै वार्डभन्दा चाहिँ 4 नम्बर क्षेत्र चाहिँ अहिले लगभग लगभग मैले देखेको चाहिँ विकासको क्षेत्रमा अगाडि छ 4 नम्बर अरू वार्डभन्दा।
तपाईँले विकासलाई जोड दिइरहँदा यहाँनिर सुकुम्बासीहरूको पनि जनसङ्ख्या रहेको छ। त्यहाँ चाहिँ निम्नवर्गीय जो चाहिँ बिहान बेलुका मात्रै काम गरेर खान पुग्नेहरू पनि रहेका छन्, उनीहरूका बालबच्चा पनि हुन्छन्। तिनीहरूलाई चाहिँ शिक्षा स्वास्थ्यको पहुँचमा ल्याउन चाहिँ कुनै प्रयास गरेको छ छैन योभन्दा अगाडिको सरकारले, र तपाईँले चाहिँ के गर्नुहुन्छ?
मैले चाहिँ अब जस्तै सुकुम्बासी समस्याको कुरोमा मैले एउटा निर्णय पनि गरेको छु होइन। जस्तै के भने जसले भोगचलन गर्दै आएको बसोबास गर्दै आएको ठाउँमा ऐलानी जग्गा चर्चेर चाहिँ बसोबास गरेको ठाउँमा उहाँहरूले कुनै पनि हालतमा उहाँहरूले पूर्जा पाउनुपर्छ भन्ने मेरो मान्यता हो। र जस्तै सुकुम्बासीका छोराछोरीहरूको शिक्षाको गुणस्तरीय कस्तो छ भन्ने कुरामा यसलाई चाहिँ मैले जितेर गइसकेपछि जस्तै सरकारी स्कुल निजी स्कुलहरूमा पनि म त्यहाँ गएर लबिङ गर्नेछु र केही विपन्न वर्गका छोराछोरीलाई चाहिँ त्यहाँ केही सहुलियतको सरकारी स्कुलमा त छँदैछ, अहिले राज्यले दिएको सुविधा छँदैछ, तर निजी स्कुलहरूमा पनि म विपन्न वर्गका छोराछोरीहरूसँग चाहिँ निजी स्कुलको चाहिँ सञ्चालक समितिसँग बसेर चाहिँ केही उहाँहरूलाई चाहिँ राहत हुनुपर्छ भनेर चाहिँ उहाँहरूलाई म चाहिँ भोलिको दिनमा चाहिँ नि उहाँहरूलाई म झकझक्याउनेछु।
यो यहाँ रहेका पर्यटकीय क्षेत्र त्यसै मठ मन्दिरहरूलाई चाहिँ व्यवस्थापनमा कसरी जोड दिनुहुन्छ?
मठ मन्दिरको चाहिँ के छ भने अब मठ मन्दिरहरू यहाँ धेरै छन् होइन। अब यो चाहिँ विकास गर्ने कुरामा सबै 4 नम्बर वार्डका जमुन समुदायहरू चाहिँ एउटा एउटा धर्ममा चाहिँ नि अब जोडिएर बस्नु भएको छ। सबै धर्मलाई चाहिँ मैले चाहिँ नि सम्मान गर्ने हिसाब किताबले म चाहिँ अगाडि बढ्नेछु।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्त्यमा इटहरी 4 नम्बर वडावासीलाई तपाईँ एउटा वडाध्यक्षको उम्मेदवार भएका हैसियतले के भन्न चाहनुहुन्छ?
म 4 नम्बरको वडावासीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो 2049 सालदेखि निरन्तर रूपमा हाम्रो नेकपा एमाले जित्दै आएको वार्ड भएको हुनाले र नेकपा एमाले जितिरहेको वार्ड कस्ता छन् तपाईँहरूले पनि अनुभव गर्नुहोस्, हेर्नुहोस्, जानुहोस्। 4 नम्बर वार्डले गरिरहेको कामलाई तपाईँहरूले अतिरिक्त ढङ्गले चाहिँ तपाईँहरूले फेरि नेकपा एमाले नै विकास गरेको ठहर देखिएको हुनाले तपाईँहरूले अब नेकपा एमाले नै विकासको एउटा चाहिँ समृद्धि बोकेको पार्टी हुनाले यदि तपाईँहरूले विकास चाहनुहुन्छ र तपाईँहरूको हरेक कुरा चाहिँ अधिकार चाहनुहुन्छ खोज्नुहुन्छ भनेदेखि नेकपा एमाले नै जिताउनुहोस् भन्नेको चाहिँ मैले हरेक जनतालाई चाहिँ मैले भन्ने काम गरिरहेको छु।
हस्, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
यसरी हामीले उम्मेदवारसँग कुरा गरिरहँदाखेरि यस वडामा रहेका समस्या र तिनको समाधानको लागि चाहिँ अब निर्वाचित हुने वडाध्यक्षले कस्तो काम गर्नुपर्छ भन्ने विषयमा हामी मतदाताहरूसँग जोडिनेछौँ। हामीसँग हुनुहुन्छ यहाँ एकजना मतदाता। हजुरको शुभ नाम?
मेरो दीपक गौतम, इटहरी 4 को मतदाता।
यहाँ कति वर्ष भयो तपाईँ बस्नुभएको?
म विगत 18 वर्षदेखि स्थायी बसोबास गरिरहेको छु यहाँ।
18 वर्षदेखि यहाँ बसोबास गर्नुभएको छ। योभन्दा अगाडि जुन लामो समयपछि चाहिँ स्थानीय सरकार आएको छ, जसको 5 वर्ष कार्यकाल समापन भइसकेको छ, उनीहरूले गरेको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
20 वर्षपछि गत 74 सालमा स्थानीय तहको निर्वाचन भएको थियो र स्थानीय तहको निर्वाचन भइसकेपछि करिब करिब पूर्वाधार विकासको क्षेत्रमा विद्युत, खानेपानी, ढल लगायत का क्षेत्रमा करिब 75% काम भनेको यो 5 वर्ष कार्यकालमा पुरा भएका छन्, जो चाहिँ हामी प्रत्येक ठाउँमा हिँड्दाखेरि पनि सर्वसाधारण मान्छेले नै एउटा अनुभव गर्न सकेका छौँ। र बाँकी रहेको 25% काम भनेको यो कार्यकालमा आउने जनप्रतिनिधिहरूले त्यसलाई पुरा गर्नुपर्नेछ। र 4 नम्बरको सबैभन्दा ठुलो समस्या भनेको डुबान र ट्याङ्रा नै नियन्त्रणको समस्या हो। र अधिकांश 4 नम्बर वडा भनेको एउटा बुढी खोला र ट्याङ्रा खोलाको बिचबाट बगेको वडा पर्छ र पूर्वमा बुढी खोला र पश्चिममा चाहिँ ट्याङ्रा खोला र खेती खोला हुँदै पश्चिमतर्फ फैलिएको छ, जो तिनवटा बहिनीहरूले खोलाहरूले यसलाई ढाकेको छ। र त्यसले गर्दाखेरि सबैभन्दा ठुलो समस्या भनेको त के अरे ढल निकास र डुबानकै समस्या हो। र अब आउने जनप्रतिनिधिहरूले यो कुरालाई अलिकति एउटा प्राथमिकताका साथ अगाडि बढाउनुहुनेछ।
तपाईँले यी समस्या राखिरहँदा अबका जनप्रतिनिधि चाहिँ कस्ता आउनु पर्ला? यस वार्डको जुन खोला तटबन्ध भन्नुभयो त्यसका लागि चाहिँ दीर्घकालीन रूपमा समाधान गर्ने कस्ता जनप्रतिनिधि आउनु?
विशेष गरेर अहिले यो समग्र इटहरीको ढल निकास र जुन डुबानको लागि एउटा एडिबीसँग 1 अरब 50 करोडको चाहिँ एउटा सम्झौता भएको छ र त्यो चाहिँ समग्र इटहरीकै हितको लागि त्यो सम्झौता भएको छ र निकट भविष्यमै त्यसको चाहिँ एउटा काम सम्पन्न हुँदैछ। र अब आउने जनप्रतिनिधि भनेको एउटा 4 नम्बर वडाको समग्र भूगोललाई राम्ररी बुझेको, सबै चाहिँ एउटा मतदाता सबैका यहाँका पब्लिकसँग चाहिँ एउटा जोडिएको हाम्रो नेतृत्व छ। यो नेतृत्वले चाहिँ एउटा चुनाव जित्नलाई हामीलाई कुनै समस्या छैन, शानदार ढङ्गले चुनाव जित्छ। र जितिसके पछाडि भनेको यो चाहिँ अब यो राम्ररी भूगोल बुझेको एउटा टिम भएकोले गर्दाखेरि सहजपूर्ण ढङ्गले सारा मतदाता, जनता, पार्टीका कार्यकर्ता सबैले परिचालन गरेर एउटा उत्साहजनकले काम गर्छ भन्ने एउटा अपेक्षा हामीले गरेका छौँ।
हस्, धेरै धेरै
धन्यवाद।
दर्शकवृन्द, हामीले उम्मेदवार र मतदाताहरूसँगको छोटो कुराकानी गरौँ। पक्कै पनि यहाँ रहेका समस्या र तिनका समाधानका लागि अब आउने जनप्रतिनिधिहरूले सकारात्मक कदम चाल्न आवश्यक छ। उनीहरूले घोषणापत्रमा समावेश गरेका कुरा भोलि भाषणमा मात्र सीमित नरहुन्, भोलि यहाँ रहेका विकास निर्माण र खोला तटबन्धका लागि पनि उनीहरूको काम उल्लेखनीय रहोस्, जसले चाहिँ इटहरीकै नमुना वडा भनेर यो वडा चिनिरहँदाखेरि वर्षेनी ठुलो धनजनको क्षति गर्ने बाढी नियन्त्रणमा अझै पनि ठोस कदम चालिसकेको छैन। अब आउने जनप्रतिनिधिले भने यो समस्यालाई समाधान गर्न आवश्यक छ। क्यामेरामा विजय पराजुलीलाई धेरै धेरै धन्यवाद दिँदै म पारस सुवेदी पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। दर्शकवृन्द, हामी निर्वाचन विशेष कार्यक्रम लिएर विभिन्न स्थानीय तहमा गएर उम्मेदवारहरूसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। उनीहरूले घोषणापत्रमा जारी गरेका कुरा र वडावासीलाई देखाएका आश्वासनहरूका विषयमा हामी छलफल गर्नेछौँ। आज हामी यसै विषयमा गफ गर्न सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ। यहाँबाट नेकपा एमालेबाट आफ्नो उम्मेदवारी दर्ता गराउनुभएका युवा नेता जितेन्द्र थापासँग जोडिनेछौँ। उहाँले गरेका काम र उहाँले घोषणापत्रमा तयार पारेर वडावासीलाई के गर्नुहुन्छ आगामी दिनमा, यदि निर्वाचन जितिहालेमा उहाँले वडालाई नमुना वडा बनाउन के कस्ता काम गर्नुहुन्छ, यसै विषयमा हामी रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आफूले 9 नम्बर वार्डबाट वडाध्यक्षको उम्मेदवारी दर्ता गराउनु भएको छ।
हो,
सर्वप्रथम योभन्दा अगाडि 5 वर्ष कार्यकाल पुरा गरिसकेका जनप्रतिनिधिहरूको समीक्षा गरौँ। 5 वर्ष कार्यकालमा आफ्नो जुन राजनीतिक जीवन हुन्छ उसलाई सफलताका साथ पुरा गरेको भनिरहेका स्थानीय जनप्रतिनिधिहरूको समीक्षा तपाईँ कसरी गर्नुहुन्छ?
स्वाभाविक रूपमा इटहरी 9 नम्बर वार्डमा योभन्दा अघिल्लोचोटिका जनप्रतिनिधिहरू नेकपा एमालेको तर्फबाट उम्मेदवार रहनुहुने सम्पूर्ण 5जना जनप्रतिनिधिहरू विजयी हुनुभएको थियो। उहाँहरूको कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। उहाँहरूको कार्यकालमा समग्रमा वडाभित्र भएका बाटाघाटा निर्माण लगायत पानीका नालाहरूका समस्याहरू लगायत भएको हाम्रो वार्ड भौगोलिक हिसाबले पनि पूर्वदेखि पश्चिमसम्म फैलिएको लामो वार्ड भएको कारणले गर्दा हाम्रा पूर्व जनप्रतिनिधिहरूले समग्रमा वडाको सबै भूगोललाई समेटेर समग्रमा सन्तुष्टि नै काम गर्नुभएको छ।
अबको वडाध्यक्षको उम्मेदवारी तपाईँ रहनु भएको छ, यता तपाईँको प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग तपाईँको प्रतिस्पर्धा हुँदैछ। यसलाई जितमा सुनिश्चित बनाउनका लागि आफ्नो तयारी कसरी गर्नुहुँदैछ?
पहिलो कुरा त हामीभन्दा अघिल्लोचोटि नेकपा एमालेको तर्फबाट हामीले घोषणापत्रमा उल्लेख गरेका कामहरू लगभग लगभग 80-90% पुरा गऱ्यौँ होइन। बिचमा केही कोभिडको समस्याले गर्दा, कोरोना भाइरसको एउटा महामारीले गर्दा बिचमा केही समय हामी ब्याक भयौँ। हामीले त्यस पेन्डेमिकको बेला पनि वडामा रहेका वडावासीहरूलाई राहत वितरणदेखि लिएर खोप लाउने कुराहरूमा सम्पूर्ण कुराहरूमा सहजीकरण गर्ने भूमिका निर्वाह गऱ्यौँ। त्यो हिसाबमा पनि जनप्रतिनिधि भएको हिसाबले योभन्दा अघिल्लोचोटिको जनप्रतिनिधिहरूलाई हामीले पनि होस्टेमा हैँसो गरेर उहाँहरूलाई सहयोग गरेको कारणले गर्दाखेरि उहाँहरूको कार्यकालमा त्यस्तो नराम्रो भन्ने कुरा भएन। त्यसै कारणले पनि हामीले प्रतिबद्धता गरेको कुराहरू हिजोको दिनमा पनि पुरा गऱ्यौँ र अब हामीले गर्ने प्रतिबद्धताहरू पनि भोलि पुरा गर्न सक्छौँ भन्ने कुरा लिएर जनतामा जान सक्छौँ।
9 नम्बर वार्ड जुन बजार क्षेत्रको वार्ड रहेको छ, यहाँको बजारको विकास तथा विस्तार, अव्यवस्थित सडकको व्यवस्थित रूपमा व्यवस्थापन गर्दै लानका लागि तपाईँको भूमिका के रहन्छ?
स्वाभाविक रूपमा हाम्रो 9 नम्बर वडाभित्र इटहरीको बस पार्क एउटा प्रमुख समस्या छ। इटहरीको बस पार्क अलि व्यवस्थित बस पार्क छ, अलि व्यवस्थित भएन भन्ने कुरा छ। त्यो कुराको पनि हामी त्यसको दीर्घकालीन निकासको खोजीहरू गर्छौँ। बजार व्यवस्थापन हाट लाग्ने ठाउँ इटहरी 9 नम्बर वडामै पर्छ। त्यसलाई पनि आधुनिक कृषि बजारमा रूपान्तरण गर्नका लागि अघिल्लो जनप्रतिनिधिहरू कार्यकालमै त्यसको एक चरणको प्रयासहरू अगाडि बढिसकेको छ। टेन्डर प्रक्रियामा त्यसको अगाडि बढिसकेको कारणले गर्दाखेरि हामीलाई योचोटि धेरै कुराहरूमा सहज हुने अवस्था पनि छ।
9 नम्बर वार्डमा रहेर सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा सक्रिय भएर काम गरिरहनु भएको छ। तपाईँको उम्मेदवारी किन रह्यो यो चोटिको स्थानीय तहको निर्वाचनमा? यो वडालाई कस्तो बनाउने लक्ष्यका साथ आफ्नो उम्मेदवारी दिनुभएको?
पहिलो कुरा त अब युवा नेतृत्वको हिसाबले पनि मेरो नेतृत्व आयो। अर्को कुरा काम गर्न सक्छु भन्ने एउटा आत्मबलले पनि म यहाँसम्म आएँ। अब हाम्रो वडामा पहिलो कुरा त सेवाग्राहीहरूलाई हाम्रो पहिलो मिसन भनेको वडाबाट सेवाग्राहीहरूलाई हामीले दिने सेवा सुविधा सुस्त हुनु पर्यो, भ्रष्टाचार रहित हुनु पर्यो, उहाँहरूले चाँडो छिटो समयमा त्यो सेवा सुविधाहरू पाउनु पर्यो भन्ने कुरा हो। त्योदेखि बाहेक अरू समग्रमा हामीसँग रहेका केही बुढी खोलाका समस्याहरू छन्, तटबन्धनको समस्याहरू छन्, ट्याङ्रा खोला व्यवस्थापनको कुराहरू छ, बर्खाको बेलामा नाला व्यवस्थापनको कुराहरू छ, इटहरी बस पार्क व्यवस्थापनको कुराहरू छ। अब यी कुराहरूलाई समेटेर समग्र रूपमा वार्डमा यी कुराहरूलाई नै अगाडि बढाएर लिएर जाने भन्ने कुरा हो।
वडा नम्बर 9मा यतिखेर तपाईँ आफ्नो निर्वाचनका तयारीका साथ घर दैलो कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। घर दैलो कार्यक्रममा आम सर्वसाधारणका घर घरमा पुग्दा उनीहरूका गुनासाहरू कस्ता आउने गरेका छन्?
समग्रमा वडावासीहरूमध्येबाट योभन्दा अघिल्लो कार्यकाल पनि राम्रो भयो। त्यही माथि योचोटि झन् तपाईँहरूले युवा उम्मेदवार लिएर आउनुभएछ होइन, ल एकदम राम्रो छ, हामी खुसी छौँ भन्ने विषयमा राम्रै प्रतिक्रियाहरू आएका छन्।
समस्या केही आएन?
समस्या त्यस्तो समस्या छैन, हामीबिच त्यस्तो केही समस्या छैन। हामी जनतामा स्वस्फूर्त हामी हाम्रो अभियानहरू लिएर जान सक्छौँ। हामीले अघिल्लोचोटि काम पनि गरेको छौँ, अब पनि फेरि अझै त्यसमा पनि अझै हर्षोल्लासका साथ काम गर्न सक्छौँ भन्ने आत्मबल नै लिएर गएको छौँ।
तपाईँले समस्या छैन भनिरहँदा इटहरीमा खोला क्षेत्र भएका कारणले यहाँ सुकुम्बासी समस्याहरू त केही देखिन्छ। त्यसलाई चाहिँ भोलिका दिनमा सुकुम्बासी समस्यालाई न्यूनीकरण गर्न र जुन अव्यवस्थित बसोबास हुन्छन् तिनीहरूलाई व्यवस्थित बनाउनका लागि कुनै दीर्घकालीन योजनाका साथ अगाडि बढ्नु भएको छ कि छैन?
पहिलो कुरा त हाम्रो वार्डमा पूर्वपट्टिको भागबाट मरिकटोल भन्ने बस्ती छ, त्यहाँ सुकुम्बासी बस्ती हो त्यो। तर त्यो सँगसँगै उनीहरू धेरै लामो समयदेखि त्यहाँ बसिराख्नु भएको छ होइन। उहाँहरूले त्यो धनी पूजा पाउनुपर्छ भन्ने कुरा हो। अब केन्द्र सरकारबाट अघिल्लोचोटि सामान्य पूर्व प्रधानमन्त्री केपी ओलीको पालादेखि सुकुम्बासी समाधान आयोगले चाहिँ, भूमि आयोगले चाहिँ त्यसका प्रक्रियाहरू अगाडि बढाइसकेका थिए। अब त्यो एक फेजमा गएर पुगिसकेको छ। अब यो अहिलेको सरकारले गर्दाखेरि केही कुराहरू ढिलाइ भएको हो, नभए सरकारले पनि त्यसको प्रयत्न गरेको छ। स्थानीय स्तरबाट हामीले गर्ने प्रयासहरूमा हाम्रो कमी रहँदैन। अब केन्द्र सरकारले गर्ने निर्णयहरूमा केही कुराहरू भर पर्ने भएको हुँदा हामीले अहिले म धनी पूर्जा दिन सक्छु भनेर प्रतिबद्धता दिने ठाउँ पनि अधिकार क्षेत्रभित्र रहेन र त्यो कुरामा चाहिँ अब हामीले सहजीकरण गर्ने कुरामा हाम्रो तर्फबाट कमी रहँदैन भन्ने कुरा हामी पहल कदमी गर्छौँ।
कतिपय अवस्थामा एउटा समस्या रहेको छ राजनीतिक दल र मतदाताहरूका बीच, जुन भोट माग्दा चाहिँ घर घरमा पुगेर भोट माग्ने, तर आफूले निर्वाचित भएर जितिसकेपछि चाहिँ फेरि पुनः दोहोरिएर त्यो स्थानमा नपुग्ने, यानि कि सर्वसाधारणका घर घरमा नपुग्ने भन्ने समस्या यो यस वार्डको मात्र होइन, देशव्यापी रूपमा रहेको छ। यसलाई यो समस्यालाई तपाईँले जरैबाट उखेल्नका लागि तपाईँको प्रयास के रहन्छ?
हामी एकदमै जनतासँग निरन्तर संवादमा छौँ। हामीले अप्ठ्यारो अवस्थामा खुट्टा कमाएर हामी पछाडि सरेका छैनौँ। हामीले सबैभन्दा ठुलो पेन्डेमिक कोभिडको बेलामा पनि आफ्नो ज्यान जोखिममा राखेर आफू सङ्क्रमित होइन्छ भन्ने भए पनि छोडेर हामीले जनताको सेवा गऱ्यौँ होइन। त्यो सँगसँगै इटहरीमा विनाशकारी यही अघिल्लो कार्यकालमा एउटा विनाशकारी बाढी पहिरो आयो, त्यसले पनि ठुलो झन्झन क्षति गर्यो हाम्रो वार्डमा पनि। त्यो भएको कारणले गर्दा त्यतिखेर पनि हामी त्यसरी नै लाग्यौँ। अब अहिले पनि वाडाभित्र भएका सामाजिक गर्नुपर्ने सामाजिक कामहरूमा हाम्रो क्रियाशीलता रहेको कारणले गर्दा त्यत्रो गुनासो जनबाट तिमीहरू चाहिँ भोट पाइसके पछाडि फर्केर आउँदैनौ भन्ने जनगुनासो हामीबिच त्यति छैन, किनभने अप्ठ्यारो अवस्थामा हामीले काम गरेका छौँ, त्यो देख्नु भएको छ जनताहरूले। त्यही भएर त्यस्तो गुनासाहरू हामीसँग त्यस्तो छैन।
तपाईँ यतिखेर चाहिँ घर दैलो कार्यक्रम आफ्नो जुन आफूले गर्ने कामहरू हुन्छ तिनीहरूलाई लिएर घर घरमा पुगिरहनु भएको छ। त्यो तपाईँले तयार पारेको घोषणापत्रमा कुनै जनताका लागि उल्लेखनीय काम, जनताका लागि मात्र नभएर प्रदेशकै नमुना वडा बनाउन, यो 9 नम्बरलाई चाहिँ नमुना वडा बनाउनका लागि कुनै 5वटा कामहरू कस्ता कस्ता लिएर अगाडि बढ्नु भएको छ भनिदिनु न।
पहिलो कुरा त मान्छेको अत्यावश्यक कुरासँग जोडिन्छ, शिक्षा, स्वास्थ्य, रोजगारसँग जोडिने कुराहरू पहिलो आवश्यकता त्यो हो। त्यो भएको कारणले गर्दाखेरि शिक्षाको हकमा इटहरी 9 नम्बर वार्डमा जनता स्कुल भएको कारणले गर्दा त्यहाँ वडाभित्रका विपन्न समुदायका बालबालिकाहरूलाई चाहिँ निःशुल्क त्यहाँ पढ्ने व्यवस्थापन, सम्पूर्ण खर्चहरू चाहिँ वडाले बिहोर्ने हामीले एउटा त्यो प्रतिबद्धता जाहेर गरेको छौँ। अर्को कुरा स्वास्थ्यको हिसाबले पनि इटहरी अस्पताल अहिले पनि इटहरी 9 नम्बर वार्डमा पर्छ। त्यस अस्पतालमा चाहिँ इटहरी 9 नम्बर वार्डभित्रका वासीहरूलाई के सेवा सुविधा हामी दिन सक्छौँ, त्यसमा पनि वडामा भएका विपन्न वर्गहरूलाई चाहिँ स्वास्थ्य बिमाको कुराहरूलाई त्यसरी जोडेर लिएर जाने भन्ने कुरा छ। रोजगारीको विषयमा अब व्यावसायिकमूलक मान्छेलाई व्यावसायिक रूपमा के के कुराहरूमा अपग्रेड गर्न सकिन्छ, के के तालिमहरू दिन्छ, उनीहरूलाई कसरी व्यावसायिक बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो पहल कदमी रहन्छ। त्यो सँगसँगै जोडिएका कुराहरू भनेको जस्तै मैले जोडेँ इटहरी बस पार्क, इटहरी हाट बजार होइन, यी कुराहरू पनि हाम्रै वार्डमा भएको कारणले गर्दा यिनलाई पनि अझ व्यवस्थित बनाएर लिएर जाँदाखेरि यहाँ अझै रोजगारीका सम्भावनाहरू सिर्जना गर्न सकिन्छ भन्ने हाम्रो कुरा पनि छ।
योभन्दा अगाडि पनि निकै चर्चाको विषय बन्यो इटहरी बस पार्क, जहाँ चाहिँ ठुलो लगानी आउँदैछ र आधुनिक सुविधा सम्पन्न बस पार्क बन्ने भन्ने कुरा आयो। त्यसमा तपाईँलाई पनि थाहा होला त्यो विषय। तर त्यो विषय यतिखेर चाहिँ बाहिर आएको छैन, या भनौँ या त्यो बन्ने नबन्ने के हुने भन्ने कुरो अझै पनि स्थानीय र जनप्रतिनिधिहरू नै अन्यलमा छन्। यो विषय चाहिँ यो जुन बाहिर आयो एकचोटि यहाँनिर पत्रकार सम्मेलन समेत गरेर बाहिर जानकारी समेत ल्याइयो, माथि केन्द्रबाट मान्छेहरू पनि आएर त्यसको लागि कस्तो बनाउने के बनाउने भन्ने छलफल पनि भयो। तर त्यो कुरा चाहिँ अहिले सुन्नमा आएको छैन। यो विषय के भयो?
यो पहिलो कुरा त स्थानीय निकायले आफ्नो मात्रै बजेटमा त्यो कुराहरू बनाउन नसक्ने भएको कारणले गर्दाखेरि इटहरी उपमहानगरपालिकाले केन्द्रमा टिडिएफ मार्फत त्यसलाई चाहिँ ऋण सहयोग या आंशिक ऋण सहयोगको रूपमा त्यो प्रोजेक्टलाई त्यसरी ल्याउने तयारी भएको कारणले गर्दा केही ढिला भएको हो। त्यसको सम्पूर्ण फाइनल इस्टिमेट सबै गरिवरी लगभग अन्तिम चरणको टेन्डर प्रक्रियामा छ भन्ने कुरा हाम्रो बुझाइ छ। केही समय अगाडि हामी पनि यो प्रक्रियालाई फलोअप गर्दै हामी पनि काठमाडौँसम्म पुग्यौँ होइन। हामी पुग्दा केही कुराहरू भएनन् र पछि हामी फेरि जाने क्रममा चाहिँ हाम्रो उपमेयरज्यू काठमाडौँ गएको बेलामा चाहिँ त्यो टिडिएफको चाहिँ एउटा एग्रिमेन्ट भयो भन्ने कुरा हामीले न्युजबाट थाहा पायौँ। अब रह्यो कुरा कृषि बजारको कुरामा, कृषि बजारको पनि टेन्डर प्रक्रिया अगाडि बढिसकियो अरे, कुनै ठेकदारले त्यसको टेन्डर प्रक्रिया पार्नुभयो अरे भन्ने सुनिएको छ, काम सुरु भएको छैन, लगभग अब त्यो पनि प्रक्रियामा छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ यसरी युवा नेता इटहरी 9 नम्बर वार्डलाई चाहिँ विकास गर्ने भनेर उठिरहँदाखेरि जनताका घर घरमा पुगिरहनु भएको छ र ती घर घरमा पुगेर जनतालाई भोट मागिरहनु भएको छ। भोलि तपाईँले मतदान गरेमा यदि पदमा ल्याइहालेमा ती जनताका लागि चाहिँ तपाईँ अहिले नै के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त मैले बोलेको कुरा, मैले प्रतिबद्धता गरेको कुराहरू म पुरा गर्छु होइन। अब मैले यहाँहरूले दिनुभएको मतदानको अवमूल्यन गर्ने छुइनँ। यहाँहरूले गर्नुभएको अमूल्य मतदानको सधैँ कदर गर्दै यहाँहरूको सेवामा सधैँभरि तत्पर रहनेछु भन्ने कुरा विश्वास दिलाउन चाहन्छु र यही विश्वासका साथ सम्पूर्ण 9 नम्बर वडावासीहरूलाई सूर्य चिन्हमा मतदान गरी मेरो सम्पूर्ण टिमलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी निर्वाचन विशेष कार्यक्रम लिएर विभिन्न स्थानमा पुगेर जनप्रतिनिधिहरूसँग यहाँ उम्मेदवारी दर्ता गराएका उम्मेदवारहरूसँग कुराकानी गर्दैछौँ। यसै विषयमा हामीले भर्खरै मात्र इटहरी उपमहानगरपालिका वडा नम्बर 9 का उम्मेदवार जितेन्द्र थापासँग कुराकानी गरौँ। उहाँले इटहरी 9 नम्बर वार्डलाई नमुना वार्ड बनाउने उहाँको प्रयास रहेको छ। शिक्षा, स्वास्थ्य, यातायात र यहाँ रहेका अव्यवस्थित पार्किङदेखि लिएर बस पार्कलाई कसरी निर्माण गरी आगामी दिनमा यसलाई नमुना वडा बनाउने भन्ने उहाँका कुराहरू छन्। पक्कै पनि उहाँले भनेका यी कुराहरू भोलि निर्वाचित भएर गइसकेपछि ती कुराहरू गफमा र घोषणापत्रमा मात्र सीमित नरहन्। भोलिका दिनमा आम सर्वसाधारणले यी बोलेका कुराहरूलाई पुरा भएको देख्न पाउन्। आजको कार्यक्रम यति नै। क्यामेरामा सहयोग पुर्याउनु हुने विजय पराजुलीलाई धेरै धेरै धन्यवाद दिँदै म पारस सुवेदी पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। दर्शकवृन्द, हामी निर्वाचन विशेष कार्यक्रम लिएर विभिन्न स्थानबाट उम्मेदवारी दर्ता गराउनुभएका उम्मेदवारहरूसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। यसै विषयमा हामी इटहरी उपमहानगरपालिका वडा नम्बर 9बाट आफ्नो वडा सदस्यमा उम्मेदवार दर्ता गराउनुभएका शिवराम शर्मासँग जोडिनेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम तपाईँको उम्मेदवार किन रह्यो यस वार्डमा?
विगत म 74 साल असार 14 गते को निर्वाचनबाट निर्वाचित भइसकेपछि भनौँ न नगरबाट दिएका बजेटहरू तीहरूलाई सदुपयोग गरेर जनताको सामान्य गएर सबैको ठाउँमा जनताको एउटा सेवक बनेर सेवा गरिरहेको अवस्थाले गर्दाखेरि हो कि भन्ने मैले महसुस गरेको छु।
पुनः उम्मेदवार दिनुभयो, 5 वर्ष कार्यकाल त बिताइसक्नु भएको छ, फेरि पनि उम्मेदवार किन दिनुभयो?
मैले भनौँ न 74 साल साउन 28 गतेको बाढीबाट जुन बाढी आयो र त्यसपछि आएर कोरोनाले पनि हामीलाई समस्या बनायो। हामीले 2 वर्ष राम्रोसित काम पनि नगरेको अवस्थाले चाहिँ फेरि पनि अब अवसर पार्टीले मलाई दियो भनेदेखि मैले फेरि जनताको माझमा गएर एउटा सेवा गर्न पाउँछु भन्ने आशा एवं विश्वासका साथ अनि मलाई सायद त्यो पार्टीले चाहिँ मलाई चाहिँ फेरि पनि त्यो अब तपाईँलाई भनेर चाहिँ दिएको हो कि भन्ने मैले महसुस गरेको छु।
आफ्नो उम्मेदवारी दर्ता गराइरहँदाखेरि जुन 2 वर्ष कोरोना कार्यकालले काम गर्न पाइनौँ भन्नुभयो, यो 2 वर्ष कोरोना कार्यकालले त छेको बाँकी वर्षहरूमा गरेको कामलाई छोटोमा समीक्षा गर्दा कसरी गर्नुहुन्छ?
अब हामीले काम गर्दाखेरि चाहिँ पहिला सुरुमा त हामी अब एउटा 20 वर्षपछि भर्खरै एउटा भनौँ न 58 सालमा स्थानीय निकाय थियो, त्यसपछि आएर चाहिँ स्थानीय निकाय नभएको अवस्था र त्यसपछि हामी जननिर्वाचित पहिलो पटक चाहिँ निर्वाचित भएर आउँदाखेरि चुनौतीहरू धेरै थियो, तर भौतिक निर्माणहरू चाहिँ पुरा गर्नलाई चाहिँ अप्ठ्यारोहरू महसुस भइरहेको थियो। जनताको काम अब धेरै थिए, तर त्यसलाई काम गर्न चुनौतीपूर्ण रूपमा भए तापनि हामीले चाहिँ एउटा जनताको लागि सकेसम्म आफूले ज्यानले भ्याएसम्म र बजेटले भ्याएसम्म हामीले घर घरमा गएर भौतिक निर्माणमा कामहरू चाहिँ हामीले अगाडि बढिरहेका छौँ। र त्यो सम्भवतः मलाई जहाँसम्म लाग्छ हामीले 100मा 80% चाहिँ 9 नम्बर वडाको भौतिक निर्माणका बाटाघाटाहरू चाहिँ हामीले पुरा गरिसकेका छौँ।
तपाईँको भनाइअनुसार भौतिक संरचनालाई विशेष प्राथमिकता दिनुभयो, तर यसरी तपाईँले भौतिक संरचना पुल पुलेसा र सडक निर्माणलाई जोडिरहँदाखेरि मानवीय व्यक्तिहरूको व्यक्तिगत आय बढाउने र उनीहरूलाई आर्थिक उपार्जन गर्ने कामहरूमा चाहिँ त्यति ध्यान पुगेन कि के हो?
दियो। हजुर, त्यसमा चाहिँ अलिकति कमी कमजोरी भएको छ। अब आगामी दिनमा चाहिँ अब हामी निर्वाचित भएर जनताले अब फेरि हामीलाई पनि एउटा सेवकको रूपमा पठाइदिनु भएर हामीलाई जिताएर पठाएको खण्डमा चाहिँ अब अवश्य पनि फेरि त्योतिर पनि हाम्रो ध्यान जानेछ, हाम्रो टिम जानेछ।
योभन्दा अगाडिको निर्वाचनमा घोषणापत्र लिएर घर घरमा पुग्नुभयो, जितिसकेपछि आफू निर्वाचित भएर पदमा बसिसकेपछि फेरि जनतासँग कतिको जोडिन पुग्नुभयो, या त जनताको एउटा गुनासो आउने गर्छ जनप्रतिनिधि जितेपछि फर्केर नआउने भन्ने, यो कुरालाई चाहिँ कतिको दोहोरियो?
होइन, जनताको भनेको एकदम ठिक हो, तर हामी 9 नम्बरको हाम्रो 5 जनाको टिम प्रत्येक कार्यक्रममा भयो, अनि हाम्रो वृद्धहरूको कार्यक्रम भयो, भनौँ न जनचेतना कार्यक्रम भयो, बाढीको समयमा घर घरमा पुगेर अब राहत वितरण गरेको अवस्था र बाढी आउँदाखेरि पनि त्यो राहत वितरण गरेको र घर घरमा पुगेको अवस्थाले गर्दा चाहिँ अब भनौँ न हामीले भन्नुपर्दा त हुन त कति ठाउँमा त कमी कमजोरी भयो होला। अब हामी एउटा अपूर्ण मानव हौँ होइन, पूर्ण हुन सकेका छैनौँ र हाम्रो पनि कमी कमजोरी भएर त्यसलाई ती कमी कमजोरीहरूलाई नराम्रा कुराहरूलाई सुधारेर अब राम्रा कुराहरूलाई ग्रहण गरेर हामी फेरि पनि जनताको माझमा तर दैनिक रूपमा हामीले जोडिरहेको अवस्था छ।
तपाईँहरू निर्वाचित भएर आएदेखि नै इटहरीको गौरवको एउटा संरचना बनाउने भन्नुभएको थियो जनता पार्क, त्यो चाहिँ विभिन्न समयमा बनाउने भन्दा भन्दै पनि विवादित पनि बन्यो केही समय, यसप्रति तपाईँको धारणा के छ?
जनता पार्कको लागि चाहिँ अब विभिन्न समस्याहरू आए, ती समस्याहरूलाई पनि पार गर्दै अहिले त्यो टेन्डर लागिसकेको अवस्था छ र त्यो निर्माणको लागि चाहिँ सुरुवात भइसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। सम्भवतः 10 करोडको त्यो बजेट छ र त्यो सुरुवात अब सायद 2 वर्षभित्रमा त्यो पूर्ण हुनेछ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा इटहरी 9 नम्बर वडावासीलाई के भन्न चाहनुहुन्छ आफ्नो वडा सदस्यको उम्मेदवारी दिइरहँदाखेरि?
सम्पूर्ण वडावासीहरूलाई म के भन्न चाहन्छु भने अब हामीले विगतमा 2 वर्ष जति हामीले 5 वर्ष निर्वाचित भएर आए तापनि हामीले 2 वर्ष चाहिँ हामीले चाहिँ एउटा कोरोनाको एउटा उसमा हामी अल्मल्यौँ र विकास निर्माणमा हामीले जति गऱ्यौँ त्यो पूर्ण रूपले नभए तापनि त्यसलाई अब आगामी दिनमा चाहिँ हामी पूर्ण रूपले चाहिँ जनताको लागि हामी त्यसलाई सेवा गर्नेछौँ र अरू समस्याहरू पनि हुन सक्छन्, ती समस्याहरूलाई पनि पुरा गर्नेछौँ। अब उद्यमशील र बेरोजगारीहरूलाई पनि एउटा चाहिँ रोजगारीमूलक एउटा बनाउनको लागि उनीहरूलाई एउटा तालिम दिएर भए पनि हामी त्यसलाई चाहिँ एउटा पूर्ण रूपले गर्नेछौँ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। र हस्, धन्यवाद, नमस्कार, धन्यवाद।
हस् हस्, धेरै धेरै।